उहाँले राजीनामा दिनै पर्छ भन्ने हाम्रो मनसाय छ। प्रधानमन्त्री रवि लामिछानेलाई गृहमन्त्री किन नियुक्त गर्नुभयो? बडो संशयजनक छ।
मजाले काम गर्न सरकारले पायो भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैन।
परिस्थितिले माग गरे अनुसार म आफ्नो काम गर्छु।
परिस्थितिले लुगा फुकाल्न भन्यो भने फुकाल्ने।
अब त्यो त तपाईँको सोचको परिवर्तन हो, तपाईँको सोचै त्यस्तै निचो त मैले के भन्नु होइन।
होइन, सोच होइन, कामै।
एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने
होइन, ठाडो निवेदन बाहिर प्रमाण छरपष्टै देख्नु भएको छैन।
नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्।
अब राष्ट्रिय भाउजू गणतन्त्रको भाउजूको त तपाईँहरूले कुरा गर्ने हो, मैले के गर्ने?
ठुलो माछा तपाईँले हेर्नु भएन र हिजो? काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले।
भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ।
ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु।
काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने त्यो सम्भवै छैन। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन।
सकेपछि त्यसको छानबिन गरिनुपर्छ, जसमाथि प्रश्न उठेको उसका लागि पनि छानबिन गर्नुपर्छ।
के विषयमा छानबिन?
सहकारी प्रकरणमा उहाँ मुछिनु भएको छ, त्यही भएर छानबिन गरौँ भनेको छ।
कसले मुछ्यो?
संसदीय समिति छानबिन प्रतिपक्षले माग गरिरहेको छ नि।
कसले मुछ्यो?
काङ्ग्रेसको पोखरामा पीडितहरूले जाहेरी दिनुभएको छ भन्ने कुरा छ।
त्यही अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त? छानबिन समिति।
बन्न कसरी के का लागि बन्ने त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
धृतराष्ट्रलाई दुर्योधनले डुबाइदियो नि, हस्तिनापुरले समाप्त पारे नि, कोही उत्तरबाट नेताहरू नि।
विदेशीको मतियारको
तपाईँ पनि पर्नुभयो त्यसमा।
हामी हल्लाउने क्षमतावाला नेता होइन नि, त्यस कारणले होइन, यही भाषा होइन।
यस नेताहरूको यही भाषण हुन्छ।
तपाईँ मलाई कहिले एम्बेसी गएको देख्नु भएको छ? तपाईँ देख्नु भएको छ? देख्नु भएको छ होइन, देख्नु भएको छ मलाई बताउनुहोस्। देख्नु भएको छ तपाईँ किन फोटो खिच्नु भएन? यो देशमा सबभन्दा बढी भ्रष्टाचार जो प्रधानमन्त्री भएको छ तिनीहरूले गरेको छ, त्यसको परिवारले गरेको छ। महाराजी जति भ्रष्टाचार गर्नुभएको छ त्योभन्दा बढी भ्रष्टाचार गरेको अहिले पनि शासन सत्तामा छ र विभिन्न दलको नेतामा छ। यहाँको कुनै पनि निकायको ताकत नै छैन, क्षमता नै छैन त्यसलाई छुने। नजिकै यो घटनाक्रमले पुगिन्छ नि,
घटनाक्रम हेर्दा अस्तिसम्म तपाईँको बवाल भाइरल हुन्थ्यो होइन?
होइन? अहिले पनि
सुन्नुहोस् न, के हुन्थ्यो भने अमरेश सिंहज्यूले लगातार निरन्तर रूपमा सरकारमाथि, प्रचण्डमाथि, उहाँको छोरीमाथि तपाईँ हमला शैलीमा अभिव्यक्तिहरू दिनुहुन्थ्यो। पछिल्लो नयाँ गठबन्धन बनेपछि जुन अमरेश सिंह हिजोसम्म थियो आज देखिएन, किन यति नरम किन हुनुभयो?
होइन, एउटा कुरा नरम र कडा हुने सवालै छैन। राष्ट्र जनताको मुद्दामा हिजो पनि अडिग थिए, आज पनि अडिग छ, किनकि संसदको त आफ्नो कार्यविधि छ। अहिले बजेटको प्राथमिकताबाट छलफल हुन्छ। जसरी तपाईँलाई म बताउँछु कि श्राद्धको बेलामा बिहेको गीत त गाइँदैन नि, बिहेको गीतको बेलामा श्राद्धको त अति शोक मनाइँदैन नि। त्यस कारण सबैको टाइमिङ हुन्छ।
त्यही त, गीत र स्वर दुइटै बदलिएको छ नि तपाईँको।
होइन, एउटा त्यो तपाईँले लाग्ला, तपाईँले होइन, जनताको कुरा त जनता हामी पनि भेट्या भने तपाईँ मात्र जनता भेट्ने हो कि हामी पनि जनता भेट्ने?
त मलाई होइन, जनतालाई लागिरहेछ।
जनताबाट आएको होइन, होइन।
तपाईँभन्दा बढी हामी भेट्छौँ नि त।
त्यसो भए तपाईँहरू नै चुनेर आए हुन्थ्यो नि। एउटा तपाईँ मभन्दा बढी भेट्नुहुन्छ भने यो त आफैमा एउटा जनतासँग मजाक हो, होइन?
होइन, तपाईँ होइन त के हुन्छ भने तपाईँ मान्य भइसकेपछि तपाईँ काठमाडौँतिर बस्नुहुन्छ, हामी त सडक।
एउटा भए जनता मभन्दा बढी होइन, होइन, हामी गइराखेको हुन्छ नि। अहिले पनि त म 10 दिन बसेर आएको थिएँ, एक दिन दुई दिन होइन, 10 दिन बसेर आएको थिएँ।
जनताले के प्रश्न सोध्न भनेको छ भने मलाई अमरेश सिंहज्यूलाई एकचोटि सोधिदिनु पर्यो, एनसेलको जुन काण्डहरू, जुन फाइलहरू, जुन अडियोहरू व्यापक रूपमा तपाईँ निकाल्दै हुनुहुन्थ्यो, बाहिरिने क्रम थियो, एकैचोटि त्यो शान्त भएको जस्तो लाग्दैन?
होइन, त्यो होइन, एउटा कुरा सर्वोच्च अदालतको प्रक्रिया रोकिएको कारणले सर्वोच्चले आदेश दिएछ केही डकुमेन्टको लागि, जसरी टङ्कमणि शर्मा आएको रिपोर्ट, त्योभन्दा त्यो लेखा समितिको निर्णय, अरू सबै आजमा चाहिँ। त्यस कारण त्यो पेशीमा चाहिँ मैले के भनेको थिएँ, सर्वोच्चको मैले कहीँ पनि संस्थागत रूपमा दिने हो नि। त्यो तपाईँलाई दिएर तपाईँ कारवाही गर्नुहुन्छ, ल म भोलि तपाईँलाई दिन्छु, तर तपाईँले ग्यारेन्टी लिनुपर्छ कि त्यो अनुसारको तपाईँले कारवाही गर्नुहुन्छ।
कारवाही नगरे पनि त जनताको अगाडि आइहाल्छ नि त।
होइन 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 होइन, तपाईँहरूलाई भाइरल हुनलाई मात्र दिन्न नि। मैले भने नि सर्वोच्च अदालतमा म प्रक्रियामा छिरिसकेको छु, कानुनी प्रक्रियामा म कानुनी राज्यकोमा विश्वास गर्छु र कानुनी म सर्वोच्च अदालतमा आफै म उभिरहेको छु।
एनसेलमा, र तपाईँ सर्वोच्चमा गएर त्यो मुद्दा शाखामा हेरे पनि हुन्छ कि त्यसको अहिले पेशी तोकेका छैन। पेशी तोके पनि बहस सुरु हुन्छ नि, पेशी तोकेपछि नै प्रमाण छ। मैले त्यो प्रमाण मात्र के भन्छ, जुन 300 पेजको जुन आर्बिट्रेसनमा जुन छलफल भएको थियो अमेरिकामा, त्यो प्रमाण पनि मैले त्यहाँबाट मगाइसकेको छु।
मान्यज्यू, प्रधानमन्त्रीज्यूमाथि चाहिँ लगातार तपाईँ परिवारवादको कुराहरू गर्नुहुन्थ्यो, के भयो?
होइन त परिवारवाद अहिले पनि एउटा कुरा के भने मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्री मात्र होइन यहाँको नेताहरूमाथि भनिरहेको छु कि नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, परिवारीकरण भएछ, व्यापारीकरण भएछ। यो त यो त्यो
आज महराको केसमा तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, त्यही त आखिर उहाँले त डुबाएको परिवारले हो नि।
महराजीको केस।
एउटा कुरा के भने छोराको महत्त्वाकांक्षाले जसरी धृतराष्ट्रलाई दुर्योधनले डुबाइदियो नि, हस्तिनापुरले समाप्त पारे नि, त्यो उहाँको छोराको पुत्र मोहले महाराजी डुब्नुभयो। महाराजी मैले व्यक्तिगत रूपले चिन्दाखेरि साह्रै शालीन मान्छे, साह्रै बुझ्ने मान्छे, एउटा पढेलेखेको मान्छे थियो। त्यस्तो रोल्पा जस्तो ठाउँबाट उहाँ बिएससी साइन्स गरेर पोखराबाट पिएन क्याम्पसबाट पढ्नुभएको थियो। पढेर उहाँले पहिलोचोटि 48 सालमा सांसद पनि हुनुभएको थियो। त्यो अवस्थामा तर छोराको महत्त्वाकांक्षाले उहाँलाई धृतराष्ट्र बनाइदियो र त्यो हुँदा उहाँको पुरी राजनीतिक चरित्रलाई नै समाप्त गरिदियो। एउटा कुरा त्यो हो। महाराजी जति भ्रष्टाचार गर्नुभएछ त्योभन्दा बढी भ्रष्टाचार गरेको अहिले पनि शासन सत्तामा छ र विभिन्न दलको नेतामा छ। तपाईँ होइन, नाम त तपाईँले खोज्नु हो नि, यो सबै नाउँ मैले राख्नु त तपाईँहरू पत्रकारिता किन क्यामेरा मलाई दिनुहोस्, त्यसो भए हामी नाउँ बताउँछु।
नाम लिनुहोस् न।
एउटा होइन, एउटा होइन, तपाईँलाई बताउँछु।
होइन, किनभने मान्यज्यूहरूले त
एउटा कुरा के भने महाराजीको आजको दिनमा पनि आर्थिक स्थिति ठिक छैन। मैले नजिकबाट बुझ्दाखेरि उसलाई बेचारा घर भाडा तिर्न छ। तर नेपालको होइन होइन, तपाईँलाई बताउँछु, गल्ती गर्नुभएछ, मैले महाराजीको डिफेन्ड गर्न खोजेको होइन, यथार्थमा होइन, तर त्योभन्दा हजारौँ हजारौँ करोड जो विदेशमा पैसा राखेको छ हरेक ठुला ठुला काण्डमा, कि महाराजी हो त्यो पोखरा एयरपोर्टमा, महाराजी हो अनि एनसेलमा ट्याक्स छली काण्डमा, महाराजी हो अनि त्यो जग्गा के भन्छ बालुवाटार जग्गा काण्डमा।
बेचारा हो त, बेचारा भन्नु।
त्यो के हुन्छ भने जो सत्तामा छ अहिले पनि, चाहे प्रतिपक्षको नेताको रूपमा होस् चाहे सत्ताको नेताको रूपमा होस्, उनीहरूलाई छुनु हुँदैन।
नैतिकताको
एउटा कुरा के भने यो देशमा सबभन्दा बढी भ्रष्टाचार जो प्रधानमन्त्री भएको छ तिनीहरूले गरेको छ, त्यसको परिवारले गरेको छ। तर यहाँको कुनै पनि निकायको ताकत नै छैन, क्षमता नै छैन त्यसलाई छुने। अस्ति पनि टिकापुरको जग्गाको काण्डमा दुईजना रेशम चौधरी र आर्जु देउवालाई छाँटेर मुद्दा राखिएन के यो बच्चा बच्चालाई थाहा छ। र तपाईँहरू पनि बोल्नुहुन्न कि किन छाँटियो? तपाईँ अख्तियारसँग प्रश्न गर्नुभयो कि किन तपाईँ दुईजना नेतालाई या त्यो भ्रष्टाचार गरेको जग्गा लिएको, त्यो टिकापुर नगरपालिकाको नगर विकासको जुन जग्गा थियो त्यसमा उनीहरूको नाउँ थियो, तर सल्लाहले नै अख्तियारले कोही नेताको परिवारलाई छुनु हुँदैन। त्यो चाहिँ होइन।
अब सरकार
एउटा कुरा तपाईँलाई बताउँछु, हाम्रो के हो भने हामी यो कानुनको अगाडि सबै व्यक्ति बराबर हो त्यो मान्यतामा विश्वास गर्छु। र भ्रष्टाचार मैले बारम्बार होइन,
पछिल्लो समय सरकारले जुन काम गरेको छ त्यसले त प्रत्याभूति गराइरहेछ नि।
अब एउटा कुरा के भने सरकार भए त म सरकारमा सामेल भइहाल्थेँ नि, सरकारमा भोट दिने, किनकि सरकारविहीनताको स्थिति त देशमा त राख्नु हुँदैन। तर त्यसमा के हुन्छ भने बेस्ट अमङ the worst भन्छ, सबभन्दा खराबमा राम्रो को छ त्यो हो चुनेको। मेरो नजरमा अरे जुन पूर्व प्रधानमन्त्रीहरूमा अहिले कम्तीमा कमजोर छ डराउँछ पनि, कमजोरलाई डराउँछ नि, बलियो प्रधानमन्त्री भने त आजै देशै लुट्छ नि। हामी देख्छ नियम कानुन व्यवस्था। एउटा कुरा के भने आजको दिनमा यथार्थ छ नि, मन्त्रीहरू झन्डा हलाएर अख्तियार गएको, मैले गएको विभिन्न काण्डहरूमा छ, तर अख्तियारले खुट्टा कमाइराखेको छ, चाहे टेरामाक्स हो, चाहे एनडिएमएस हो, चाहे अहिले नै विकल पौडेल र सुनिल पौडेल।
मान्यज्यू, जसरी
नै मैले let me complete, जसरी विकल पौडेलले जे बयान गरेको छ त्यसमा कारबाही हुन्छ। जो रियलिटीमा जो बलियो, एउटा कुरा के भने के बुझ्नुहोस्, नेपालको कानुन कस्तो भने, जो पहिला भन्थ्यो नेपालको कानुन दैव जानु, नेपालको कानुन बलियोलाई लाग्दैन, कमजोरलाई मात्र लाग्छ। एउटा कुरा
दैव पनि जान्दैन, नेताहरू जानुन्, त्यस्तो भइसक्यो।
होइन, नेता होइन बलिया नेताहरू, हामी पनि त नेताहरू, हामीलाई हेर्नु न। एउटा कुरा के भने नेपालमा दुईवटा समस्या छ, बारम्बार म उठाएर चाहिँ त्यसको निरन्तरता म दिन्छु। अब आजको मेरो संसदीय कार्यकाल सक्दैन नि। एउटा मूल समस्या भ्रष्टाचार हो, प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म। दोस्रो मूल समस्या हो विदेशीको हस्तक्षेप। विदेशीले कहिले पनि यो देशलाई स्थिर रहन दिएन, कहिले पनि विकसित हुन दिएन। विभिन्न बहानामा कोही उत्तरबाट नेताहरू नि,
विदेशीको मतियारको
तपाईँ पनि पर्नुभयो त्यसमा, तपाईँ पनि पर्नुभयो।
हामी हल्लाउने क्षमतावाला नेता होइन नि, हामी त एकचित अनि कहिले पनि हुन्थेन।
पहिला पहिला हुनुहुन्थ्यो नि त, अहिले हुनुहुन्न।
एउटा कुरा तपाईँलाई म बताउँछु, विदेशीको माथि प्रधानमन्त्री बन्छ, हामी जस्तै सांसद निर्धा सांसद भनेर घुम्दैन।
होइन त, बिचको बाटो हुन्छ नि त तपाईँहरूको, प्रधानमन्त्री र एम्बेसीसम्मको बिचको बाटो।
होइन होइन, एउटा कुरा के भने त्यो तपाईँलाई थाहा होला, तपाईँ त्यस्तो गर्दै हुनुलाई तपाईँलाई बढी थाहा होला, त्यस्तो अनि काम तपाईँले गरिरहेको होला तपाईँलाई थाहा होला।
होइन, बढी हामीले देखेका छौँ नि त।
होइन, तपाईँले के देख्नुहुन्छ? तपाईँको जन्मदेखि पहिलादेखि म राजनीति गर्छु। तपाईँको जति जुन जन्मेको उमेर होला नि, त्यस कारणले होइन, यही भाषा होइन।
उमेर होला, त्योभन्दा बढी अनुभव छ। यस नेताहरूको यही भाषण हुन्छ।
तपाईँले जे पाए त्यही प्रश्न सोध्नु पाउनु नि, स्तरीय प्रश्न सोध्नुपर्छ नि। माइक हातमा लिने बित्तिकै आफ्नो पनि आचार संहितामा बस्नुपर्छ नि, कोड अफ कन्डक्टमा बस्नुपर्छ नि। तपाईँले माइक थमाएपछि जे मलाई त्यही थोरै तपाईँले आरोपित गर्न सक्नुहुन्छ, या त प्रमाण तथ्यसहित हुन्छ। तपाईँ मलाई कहिले एम्बेसी गएको देख्नु भएको छ? तपाईँ देख्नु भएको छ? देख्नु भएको छ होइन, देख्नु भएको छ मलाई बताउनुहोस्। देख्नु भएको छ तपाईँ किन फोटो खिच्नु भएन? होइन, तपाईँसँग त क्यामेरा छ नि, तपाईँ किन खिच्नु भएन?
छ त समाचारहरू पुरा।
त्यो होइन, समाचार होइन, मलाई फोटो देखाउनु न तपाईँ। होइन, मैले पनि समाचार भन्छु।
तपाईँ आफै अन्तर्वार्तामा पनि भन्नुभएको छ त, पहिला म इन्डियन मेरै मसँगै अन्तर्वार्तामा भन्नुभएको तपाईँ
होइन, यो होइन, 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 के भनेको थिएँ? के भनेको थिएँ मैले? भने कि पुरानो अमरेश सिंह छैन, पहिला म एउटा सामान्य राजनीतिक कार्यकर्ता थिएँ, अहिले म देश र जनताको लागि समर्पित कार्यकर्ता हुँ। म देश र जनताको हित बाहेक मेरो कुनै पनि हित पनि छैन, अहित पनि छैन।
एकदम हो। पहिलाको अमरेश सिंह मरिसक्यो तपाईँले नै भन्नुभएको थियो।
त्यो भनेको छु, त्यो अहिले पनि भन्छु नि, त्यो त बारम्बार भनेको छु। त्यो त म नोमिनेसनको दिन पनि भनेको छु, टिभीमा पनि भनेको छु। एउटा होइन, तपाईँ जस्तै 100 क्यामेरामा होला त्यो रेकर्ड। त्यस कारणले त्यसमा म विचलित भएको छैन। भएको भए मेरो लागि सत्ता स्वार्थ चुरो कुरा होइन, मेरो लागि देश र जनताको हित नै चुरो कुरा हो। न त तपाईँले भन्नुहुन्छ म जति प्रचण्डसँग त दोस्ती कसैको छैन नि। 12 बुँदेमा तपाईँको जन्म थियो कि थिएन, तर हामी 12 बुँदे थियो जुन बेला जनयुद्धको ताका प्रचण्डलाई काठमाडौँको मान्छे देख्नलाई यही आइसिसीको हल हो कि क्यामेराबाट क्यामेरा पत्रकारको टाउको फुट्या हो। प्रचण्डलाई देख्नलाई जुन सुरु दिन त्यो ओभरग्राउन्ड हुने ठाउँ पनि यही हो। त्यो बेला संसद भवन थिएन, त्यो बेला हल मात्र थियो। त्यस कारणले र त्योभन्दा पहिलादेखि हामी प्रचण्डलाई चिनिराखेका छौँ। त्यस कारणले हामी प्रचण्डको कामका कुरालाई पनि निहालिराखेका छौँ। प्रधानमन्त्रीको कामलाई हामी सशस्त्र समर्थन दिएका छौँ, निशर्त दिएको छैन। सशस्त्र भनेको सत्ताको लागि होइन, देश र जनताको पक्षमा तपाईँ काम गर्नुहुन्छ, समर्थन नरह्यो भने
पछिल्लो समय हेऱ्यो भने देश र जनताको लागि सरकारले काम गरेको।
होइन। त्योभन्दा पनि के छ भने अहिले केही अनुहार आएछ, चाहे सुमना श्रेष्ठ होस्, चाहे अरू पढेलेखेको मान्छे आएछ, नयाँ मान्छेलाई काम गर्ने अवसर दिनुपर्छ। पहिलाको मन्त्रीभन्दा अहिलेको क्याबिनेट अलिकति हाम्रो फ्रेस अनुहार छ। तपाईँलाई पुरानै मान्छे मन्त्री हुनुपर्छ, पुरानो त नेपाललाई बनाएन, त्यो त प्रुफ भइसकेको छ नि। अब नयाँलाई अलिकति मौका दिउँ, 2-4-6 महिनाबाट आफै थाहा भइहाल्छ नि। आखिर नयाँ जुन राष्ट्रसभाको मन्त्रीहरू छन् त्यसको बारेमा त जनता
अब तपाईँको भूमिका के हुन्छ जाँदा जाँदै अन्तिमतिर तपाईँको भूमिका कस्तो हुन्छ? फेरि तपाईँलाई अर्धनग्न अवस्थामा हेर्न पाइन्छ कि पाइँदैन?
जनता होइन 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 होइन, एउटा कुरा के, जनता र देशको पक्षमा खबरदारी गर्ने मेरो भूमिका हुन्छ, त्यो निरन्तर जारी रहन्छ। म जनता
होइन, तपाईँको अरूभन्दा फरक हुन्छ नि त, लुगा सुगा फुकालिदिने यताउति, अब अलि फेरि फुकाल्ने
त्यस्तो परिस्थिति आयो भने त फेरि हेरौँला नि। परिस्थिति त्यो त परिस्थितिले निर्माण गर्छ नि, त्यो परिस्थितिले माग गरे अनुसार म आफ्नो काम गर्छु।
परिस्थितिले लुगा फुकाल्न भन्यो भने फुकाल्ने
अब त्यो तपाईँलाई, त्यो त तपाईँको सोचको परिवर्तन हो, तपाईँको सोचै त्यस्तै निच हो त मैले के भन्नु होइन, म आफ्नो छैन।
होइन, सोच होइन, कामै। भाउजूहरूसँग कुरा हुन्छ कि हुँदैन?
अब राष्ट्रिय भाउजू गणतन्त्रको भाउजूको त तपाईँहरूले कुरा गर्ने हो, मैले के भन्नु, किनकि अनि
होइन, तपाईँहरूसँग पहिला त सँगै एउटै पार्टीमा हुँदा हुन्छ।
पहिला हुँदा पनि कुरा हुन्थेन, राष्ट्रको धमिरासँग म कसैसँग कुरा गर्दिनँ। ल।
प्रधानमन्त्रीज्यूले बोलेको कुरा तपाईँहरूलाई चित्त बुझेन किन?
होइन, हामीले केही दिन अगाडिदेखि केही विषयहरू संसदमा उठाएका थियौँ होइन। केही घटनाहरू जस्तै यो सहकारी सम्बन्धी घटना लगायतका विषयहरू छानबिन हुनुपर्छ भनेर हामीले संसदमा कुरा उठाउँदै आएका छौँ। त्यसैले त्यसमा हामीले प्रष्ट ढङ्गबाट छानबिनको सुनिश्चितता हुने गरी प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। प्रधानमन्त्रीको जवाफमा छानबिनको सुनिश्चितता हुने अवस्था देखियो भने अब हामीले त्यही विश्वासमा त्यो विषयलाई त्यही ढङ्गबाट बुझ्नेछौँ। यदि प्रधानमन्त्रीज्यूको छानबिन हुने विश्वसनीयता देखिएन, अब प्रधानमन्त्रीले पहिले पनि जवाफ दिनुभएको थियो होइन, म चाहिँ त्यो अन्य ढङ्गबाट त्यही विषयलाई ठ्याक्कै केन्द्रित गरेर नदिएको जवाफले हाम्रो चित्त बुझ्दैन भनेर पहिले पनि हामीले भनेका थियौँ। आज पनि प्रधानमन्त्रीज्यूले ठ्याक्कै त्यो विषयलाई त्यही ढङ्गबाट चाहिँ सम्बोधन उहाँले गर्नु भएन।
उहाँले त भनिराख्नु भएको छ ठाडो आधारमा निवेदन मात्रै आएको छ, ठाडो आधारमा निवेदनकै आधारमा चाहिँ कसरी भन्नु? अथवा तपाईँहरूसँगै सहकार्य गरेको बेलामै रवि लामिछानेको विषयमा उहाँले अनुसन्धान गरिराख्नु भएको थियो अरे, कहाँ के कुरामा चाहिँ तपाईँहरूको चित्त बुझेन?
होइन, ठाडो निवेदन बाहिर प्रमाण छरपष्टै देख्नु भएको छैन, बाहिर होइन हो।
होइन, प्रधानमन्त्रीज्यूले त भन्नुभयो नि त तपाईँहरूलाई।
त्यसैले प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्री हो, प्रधानमन्त्रीज्यू न्यायाधीश होइन, होइन। त्यसकारण प्रधानमन्त्रीज्यूले बाहिर आएका विषयहरूलाई आफै फैसला गर्न उहाँले मिल्दैन।
त्यसैले त्यो विषयहरूलाई त्यस ढङ्गबाट निरूपण गर्ने गरी राज्यको सरकारको प्रमुखको हैसियतले उहाँले भन्नुपर्छ।
बुझ्ने भाषामा, नेपाली जनताले बुझ्ने भाषामा चाहिँ तपाईँहरूले के खोज्नु भएको त्यो भनिदिनुहोस् त।
होइन, मतलब यो छानबिन हुनुपर्छ, अरू त्यसमा धेरै कुरै छैन, छानबिन हुनुपर्छ।
कसरी हुनुपर्छ छानबिन चाहिँ?
होइन, छानबिन चाहिँ त्यसको तथ्य सत्यलाई केलाएर होइन चाहिँ उजुरकर्ताले बाहिर आएको तथ्यहरूको लाई राम्ररी केलाएर छानबिन हुनुपर्छ। अरू अरू घटनाहरूको छानबिन कसरी भइरहेको छ? अरू कुनै घटनाको छानबिन एउटा ढङ्गले हुने, कुनै घटनाको छानबिन अर्को ढङ्गले हुन्छ। त्यसैले जति पनि विषयहरू आएका छन् ती विषयहरूलाई जसरी छानबिन भइरहेको छ त्यसरी नै छानबिन हुनुपर्छ। र अहिले म तपाईँलाई अर्को कुरा भन्छु, हामीले चाहिँ अहिले नेपाली कङ्ग्रेसले के भन्यो त्यसबारेमा भने, जस्तै अरू विषयमा यस्ता विषयहरूमा सरकारमा रहनुभएका मान्य मन्त्रीज्यूहरूको विषयमा या यस्ता घटनाहरूका विषयमा जति पनि कुराहरू विगतमा आएका थिए, त्यस्तै पहिला ती विषयहरूका बारेमा जसरी छानबिन भयो, संसदीय समिति गठन गरेर छानबिन भयो, अरू अरू ढङ्गबाट छानबिन भयो। आज हामीले सरकारले यसबारेमा संसदीय समिति गठन गरेर छानबिन गर्दाको अवस्थामा हामीले त नेपाली कङ्ग्रेसले त्यो कुरालाई स्वीकार गर्छ भनेर हाम्रो प्रवक्ताले भन्नुभएको छ।
हुनुपर्छ भने तपाईँहरूको माग हो। नेपाली जनताहरूको मनमा चाहिँ अहिले के परिरहेछ भने नि, नेपाली कांग्रेस सरकारमा बसिरहेको थियो, सरकारबाट छुटेको पीडाले चाहिँ सहन नसकेर उसले अवरोध गरिरहेको छ, अनेक किसिमका आरोप लगाइरहेको छ भनिरहेका छन् क्या नेपाली जनताले।
सरकारमा हुँदा हामीले सरकारसँगै जोडिएका, हाम्रो काङ्ग्रेस पार्टीसँग जोडिएका मान्छेको बारेमा छानबिन नगर भनेका थियौँ। छानबिन गर भन्ने मान्छे हामी होइन। त्यसकारण होइन, आवाज सानो थियो, तपाईँले सानो गरी सुन्नुभयो, ठुलो गरी सुन्नुभयो, तपाईँकै मिडियामा मैले धेरैचोटि बोलेको छु।
आवाज सानो थियो त्यति बेला, आवाज।
त्यसकारण हामी कस्तो हो भने प्रश्न उठिसकेपछि त्यसको छानबिन गरिनुपर्छ। जसमाथि प्रश्न उठेको हो उसका लागि पनि छानबिन गर्नुपर्छ। कोही मान्छेका बारेमा प्रश्न मात्रै उठ्यो, त्यसको उत्तर आएन, उत्तर आउने भनेको दोषी ठहराउनुपर्छ भन्ने होइन, निर्दोषी हो पनि त भन्नु पर्यो नि त। निर्दोषी हो भने निर्दोषी हो भन्नु पर्यो, दोषी हो भने दोषी हो भन्नु पर्यो। त्यसैले कसैलाई प्रश्न मात्रै उठाएर छोड्नु हुँदैन। फेरि प्रश्न कसैका लागि मात्रै उठाउने, कसैका लागि नउठाउने हुनु पनि हुँदैन। सबैका लागि प्रश्न उठेको अवस्थामा छानबिन हुनुपर्छ, राज्यको प्रक्रियाले त्यसलाई छानबिन गर्नुपर्छ होइन। छानबिनको प्रक्रियामा गएर यो दुधको दुध पानीको पानी छुट्याउनुपर्छ होइन। निर्दोषी कोही छ भने त्यो पर्नु भएन, दोषी छ भने त्यो कोही उम्कनु भएन।
अब चाहिँ संसद के हुन्छ? तपाईँहरूले फेरि अवरोध मात्रै गरिराख्नुहुन्छ कि अब के गर्नुहुन्छ? अब
मतलब हामीले अब चाहिँ सरकारलाई चाहिँ भोलिसम्म संसदीय समिति गठन गर्नका लागि अनुरोध गरेका छौँ। भोलिसम्म संसदीय समिति गठन भएन भने हामीले भिन्न प्रकारले यो विषयलाई त्यही ढङ्गले अगाडि बढाउँछौँ।
राजीनामाको कुरा पनि उठाएको थियो, राजीनामा चाहिँ के हुन्छ अब गृहमन्त्रीज्यूको?
होइन, राजीनामाको अब संसदमा सबैभन्दा सुरुमा बोल्ने मान्छे म हुँ, तर मैले भनेको कुरा के हो भने मैले हाम्रो चाहिँ माननीय मेरा मित्र रवि लामिछानेज्यूलाई,
मित्र मित्र भन्नुभएको छ, पछाडिबाट चाहिँ हानिराख्नु भएको छ,
होइन, यो व्यक्तिको कुरा होइन नि, यो व्यक्तिको कुरा होइन, यो पद्धतिको कुरा हो। नेपालको राजनीति कसरी चल्ने भन्ने कुरा हो होइन। यो चाहिँ योभन्दा अगाडि कसरी कुरा उठाइयो, यो त पहिला उहाँहरूले नै उठाएको हो नि होइन। त्यसकारण उहाँहरू विपक्षमा हुँदा यस्ता कुराहरू उठेका हुन्। त्यसकारण मैले भन्न खोजेको जस्तै एउटा परिवर्तन गर्छु भन्ने हुटहुटीका साथ उहाँहरू आउनुभएको छ होइन। केही कुरा प्रश्न नढाँटीभन्दा हामीले भन्दा राम्ररी कतिपय कुराहरूमा सोध्नु भएको पनि छ, हामी त्यसलाई स्वागत गर्छौँ। तर मेरो आग्रह चाहिँ के हो भने यस्तो विषय आइसकेपछि छानबिनमा निष्पक्षता देखाउनका लागि, छानबिन प्रक्रियामा कसैले हस्तक्षेप गर्यो भनेर टीका टिप्पणी गर्ने स्थिति नबन्नका लागि राजीनामा दिएर होइन तपाईँले आफ्नो उच्च नैतिकता कायम गर्नुहोस्। नेपालको राजनीतिमा अबदेखि यसरी चाहिँ छानबिनको दायराभित्र रहेका व्यक्तिहरू मन्त्री बन्नु हुँदैन भन्ने कुरा नजिर स्थापित गर्नुहोस् भनेर उहाँलाई मैले मेरो तर्फबाट सुझाव दिएको, सम्झाएको होइन, सुझाव दिएको, मैले बोल्दा पनि भनेको छु, सल्लाह दिएको भन्ने कुरा हो।
तपाईँले भन्नुभएको थियो, सम्झाउनु भएको थियो।
त्यसैले अहिले प्रष्ट ढङ्गले राजीनामाकै तहमा त्यो कुरा गएको होइन, तर छानबिन हुनुपर्छ भनेर हामीले भनेको।
यो अन्तिम प्रश्न, रवि लामिछानेले चाहिँ अस्ति तपाईँहरूले बोल्न दिनु भएन उहाँलाई चाहिँ बाहिर आएर चाहिँ के भन्नुभएको थियो भने मिडियालाई, नेपाली काङ्ग्रेसलाई अब म पढाउन चाहन्छु, 9 मिनट 18 सेकेन्डमा आफ्ना कुराहरू राख्न चाहन्छु भन्नुभएको थियो। उहाँले त तपाईँहरूलाई पढाउँछु भनिराख्नु भएको छ, अब चाहिँ के हुन्छ?
अनि नेपाली काङ्ग्रेस पार्टी 2003 सालमा जन्मिएको, यो पार्टीलाई कसैले पढाउनु पर्दैन होइन। व्यक्ति सुन्नु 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 होइन, अब त्यो त साह्रै इमेच्योर्ड कुरा भयो होइन।
9 मिनट 18 सेकेन्डै समय नै तोक्नु भयो उहाँले।
त्यो त कसो भने नेपाली कांग्रेस पार्टीलाई यो देशमा कसैले पढाउनु पर्दैन। म व्यक्ति हुँ, म व्यक्तिलाई कसैले नयाँ कुरा सिकाइदिन सक्छ, मैले नजानेको कुरा जान्न सक्छ, तर नेपाली कांग्रेस पार्टीलाई कसैले पढाउनु पर्दैन।
यो देशमा उहाँले बोल्ने स्वतन्त्रता जुन प्राप्त गर्नुभएको छ त्यो स्वतन्त्रता चाहिँ उपलब्ध गराउने, जनतालाई दिलाउने पार्टी नै नेपाली कांग्रेस हो। त्यसैले नेपाली कांग्रेस पार्टीको अपमान गरेर नबोलिदिनका निम्ति म अनुरोध गर्छु। व्यक्तिको एउटा विषय भयो, मैले नजानेको कुरा रविजीले धेरै जान्नुभएको हुनसक्छ, मैले उहाँबाट सिक्न सक्छु, तर नेपाली कांग्रेस पार्टीलाई कसैले लोकतन्त्रका बारेमा, विधि शासनको बारेमा, हैन चाहिँ न्यायिक पद्धतिको बारेमा सिकाउन जरुरी छैन।
उहाँले गृहमन्त्रीमा आइसकेपछि उहाँले त काम गरिराख्नु भएको छ, यो यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अन्तिममा यति भनेर चाहिँ गर्छ।
भट्टाभट ठुला ठुला माछाहरू पक्रिरहनु भएको छ, तपाईँहरू त्यही बेलामा राजीनामा मागिरहनु भएको
होइन, यो सुन्नु न, यो के अरे अर्को ठुलो माछो छ, त्यसैले यो सानो माछो छोड्नुपर्छ भन्ने होइन। माछा ठुला हुन् या साना हुन्, प्रश्न नयाँलाई होस् या पुरानालाई होस्, सबैले प्रश्नको सामना गर्नुपर्छ। राजनीतिमा प्रश्नरहित भएर गर्न पाउनुपर्छ। मैले अरूलाई मात्रै प्रश्न सोध्न पाउनुपर्छ, मलाई कसैले सोध्नु हुँदैन भन्न मिल्दैन। त्यसकारण यो हामीले नै यो प्रश्न गर्ने जुन खालको पद्धति अगाडि बढाएका छौँ, यसले पारदर्शिता निर्माण गर्छ, सुशासन कायम गर्छ, होइन। यो प्रक्रियामा हामीले, मैले अघि नै पनि भने नि, मैले चाहिँ नेपाली कङ्ग्रेससँग जोडिएका मान्छेलाई छोडिदिनुपर्छ, अरूलाई समात्नुपर्छ भनेर मैले भनेको होइन नि। त्यसैले दोषी हुँदा जो कोहीले पनि त्यसको सजाय भोग्नुपर्छ। यो ढङ्गबाट हामी अगाडि बढेनौँ भने सुशासन कायम हुन सक्दैन। त्यसकारण यहाँ कस्तो छ भने हामीले आवाज उठाइसकेपछि तेरो पार्टीमा फलानु यस्तो छ अथवा तेरो पार्टीका मान्छेहरूलाई ढाकछोप गर्न यसो गरिरहेको छस् भनेर जुन ढङ्गले भनिन्छ, यो कुरा स्वाभाविक होइन। मेरो पार्टीको मान्छेले गलत गर्यो भने पनि त्यो पर्नुपर्छ। हिजो सत्तामा हुँदा पनि हामीले त्यो कुरा गरेका थियौँ, अरूका बारेमा पनि हामीले प्रश्न उठाउने कुरा गर्ने कुरा स्वाभाविक हुन्छ।
हस्, धन्यवाद।
छ। जस्तो प्रधान एकैछिन मैले जोड्न चाहेँ, हिजो रवि लामिछाने नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो भनेर त्यही पार्टीका उपसभापति सोनी मगलेले भन्नुभएको थियो। तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दाखेरि रवि लामिछाने एकदम राम्रो होइन, एकदम राम्रो हाई हाई भयो, तर उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ तपाईँले राजीनामा माग्नुभयो क्या?
यस्तो हो, नेपाली काङ्ग्रेसको बारेमा मैले भनेको कुरा पत्याउने कि सोडी मगालेजीले भनेको कुरा पत्याउने होइन? त्यसकारण डिपी अर्यालजीले भने पत्याउने कि प्रदीप पौडेलले भने पत्याउने? प्रदीप पौडेलले के भन्छ भने नेपाली कांग्रेस पार्टीले कसैलाई पनि प्रधानमन्त्रीको अफर गरेको छैन।
उहाँहरूले यतिकै भन्नुभयो त
संस्थागत संस्था होइन, उहाँहरूले किन भन्नुभयो त्यो उहाँहरूलाई सोध्नुहोस् न।
अडियो रेकर्ड सुरक्षित छ भन्नु
होइन, उहाँहरूलाई अडियो रेकर्ड ल्याउन लाउनुहोस्, उहाँहरूको प्रश्न उहाँहरूलाई नै गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ नेपाली कांग्रेस पार्टीले कसैलाई पनि प्रधानमन्त्री अफर गरेको छैन। नेपाली कङ्ग्रेसले संस्थागत हिसाबबाट निर्णय गरेको छ। अझ मलाई तपाईँ सोध्नुहुन्छ भने नेपाली कांग्रेस अहिले प्रमुख प्रतिपक्षमा रचनात्मक भूमिका गरेर बस्नुपर्छ। अहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने पनि होइन, अहिले आफै प्रधानमन्त्री हुन खोज्ने पनि होइन, अहिले सरकारमा जान खोज्ने पनि होइन। अहिले संसदमा प्रमुख प्रतिपक्षको भूमिकालाई रचनात्मक ढङ्गले निभाउने हो, प्रश्नहरू सोध्ने हो, प्रश्नहरू प्रभावकारी ढङ्गले सोधेर प्रश्नहरूको सही उत्तर लिनका निम्ति हामीले वातावरण निर्माण गर्ने हो। त्यसकारण नेपाली कांग्रेस पार्टीले कसैलाई प्रधानमन्त्री अफर गर्ने त धेरै परको कुरा हो, आफै प्रधानमन्त्री हुन पनि खोजिरहेको छैन। त्यसैले अब कुन व्यक्तिलाई गर्यो होइन, अब यो एउटा प्रश्न आएको छ, यो प्रश्न उत्तरित भयो, उहाँ चाहिँ निर्दोष साबित हुनुभयो, रविजी प्रधानमन्त्री हुनै योग्य मान्छे हो, त्यसमा हामीले अन्यथा हुने कुरै छैन।
मैले रोकेँ, यहाँ नजिकै रोकेँ एकैछिन।
तर कुरा के हो भने नेपाली कङ्ग्रेसले कसैलाई अब माधव नेपालजीलाई अफर गर्यो भन्ने पनि कुरा आयो, अरू अरू कुराहरू पनि आयो। अहिले नेपाली कङ्ग्रेसले सरकारमा जाने बारेमा केही सोचेकै छैन, कसैलाई अफर गरेकै छैन।
होइन, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले रेकर्ड सार्वजनिक गर्यो भने जसरी होइन होइन भनिराख्नु भएको छ नि, नेपाली जनतालाई कुन अनुहार देखाउनुहुन्छ फेरि?
होइन नि, यो कसैले सुन्नु न, रेकर्ड सार्वजनिक गर्ने नगर्ने मतलबै भएन नि।
रेकर्ड छ रे।
नेपाली कांग्रेस पार्टीको सुन्नुहोस् सुन्नु सुन्नु त्यो भने व्यक्तिगत कुरा हो नि।
नेपाली काङ्ग्रेसको कुनै नेताले त केही नेताको भएको होला नि त त्यहाँ चाहिँ।
नेपाली कांग्रेस पार्टीको बैठकमा बस्ने मान्छे म हुँ, बैठकमा हुने निर्णय हामीले हस्ताक्षर गरेको छ, बैठकले संस्थागत निर्णय के गर्यो त्यो पो कङ्ग्रेसको निर्णय हो। कसले एक्लै भेट्दा कसलाई के भन्यो त्यो कुराको त्यो कुनै सरकारको विषय होइन।
नेपाली काङ्ग्रेसले जिम्मा लिँदैन त्यो विषयमा।
अनि नेपाली कङ्ग्रेसले जिम्मा, यो त तपाईँहरू जस्तो यत्रो बुजुर्ग पत्रकारलाई मैले भनिरहनुपर्छ। त्यसैले पार्टीको निर्णय संस्थागत हुन्छ। संस्थागत निर्णय प्रक्रियाबाट हामीले सरकारमा जाने, सरकारमा नेतृत्व गर्ने, कसैको नेतृत्वमा सहभागी हुने यस्तो खालको कुनै पनि प्रकारको निर्णय नगरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
हस्, धन्यवाद।
सम्मान्य प्रधानमन्त्री र सांसदहरूका बीचमा हुने प्रश्नोत्तर कार्यक्रम भर्खरै सम्पन्न भएको छ र भन्सार विधेयकका बारेमा सैद्धान्तिक छलफल चलिराखेको छ र मान्य सदस्यहरूले भाग लिइराख्नु भएको छ।
भन्सार विधेयकको कुरा गरिरहँदा मलाई त्यो सुन तस्करको विषयमा कुरा गर्न मन लाग्यो सर, के छ
अहिले भित्र भन्सार विधेयकको बारेमा छलफल चलिराखेको छ।
महराजीको विषयमा अलिकति बताइदिनुहोस् न, के छ पार्टीबाट के हुँदैछ?
होइन, त्यो त आवश्यक अनुसार कानुनी प्रक्रियामा गएको छ। राज्यका कानुनमा जे व्यवस्था छ त्यो अनुसारै अगाडि गइराखेको छ।
देशै तरङ्गित भएको छ, जसरी महरा कानुनी दायरामा ल्याएको छन्। अब त जसले हिजोसम्म महराजीको बारेमा नसोध्ने।
मलाई अरू प्रश्न सोध्नुहोस्, अरू केही छ भने सोध्नुहोस्। ल ठिक छ, त्यो त छलफलको प्रक्रियामा गएको छ, त्यही अनुसार आउँछ नि।
माने यो सहकारीको विषयमा जो आज जुन प्रधानमन्त्रीले जवाफ दिनुभयो नि, जो आरोपित हुन्छ रवि लामिछानेको विषयमा, अनि कङ्ग्रेसले चाहिँ अब छानबिन समितिको माग गरिरहेको छ, यसमा तपाईँहरूको चाहिँ धारणा के हो? छानबिन समिति हुँदा के हुन्छ?
प्रारम्भिक रूपमा उहाँहरूले लगातार यो नयाँ कोर्स सुरु भएपछि, नयाँ गठबन्धन निर्माण भए पछाडि निरन्तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो विषय उठाउँदै आउनुभएको थियो। आज सम्माननीय प्रधानमन्त्रीज्यूले प्रारम्भिक रूपमा तथ्यहरूसहितको एउटा उत्तर दिने काम भएको छ। त्यसमा चित्त बुझेन भनेर नेपाली काङ्ग्रेसले आफ्नो तर्क फेरि राखेको छ। मलाई लाग्छ हामी अहिले सिद्धान्त र प्राथमिकता प्री बजेटका बारेमा छलफल गरिराखेका छौँ। यो पनि सँगसँगै जान्छ। उहाँहरूका मागहरू जे उठेका छन् त्यसलाई पनि हल गर्ने गरी, छलफल गर्ने गरी आन्तरिक छलफल गर्दै अगाडि जान्छौँ हामी।
माओवादीमा तपाईँ एउटा युवा प्रभावशाली नेता पनि हुनुहुन्छ। जुन किसिमले माओवादीका नेताहरूमाथि आरोपहरू लागिरहेको छ, यसले माओवादीभित्रै नै कलह मच्ने अथवा पार्टी फुट्ने सङ्केत के छ?
पार्टी त किन फुट्नु पर्यो र? पार्टीका बारेमा र पार्टीका नेताहरूका बारेमा जे आरोप आएका छन्, अब आरोपहरू सत्य प्रमाणित भयो भने कानुनी दायरामा जानुपर्छ। आरोप मात्रै रहेछन् भने कानुनले चाहिँ त्यसलाई सफाइ पनि दिन्छ। त्यसैले म तपाईँहरूलाई धेरै चिन्तित नहुनका निमित्त र यो प्रोभोकेटिभ प्रश्नहरूमा धेरै तनाव नलिनका निमित्त सकारात्मक सोचाइका साथ सकारात्मक विषयमा बढी चाहिँ चर्चा गरौँ न।
हामी त सकारात्मक बन्न खोज्छौँ, तर नेताहरूको कामै नकारात्मक भइरहेको छ।
ल ठिक छ, अरू केही प्रश्न छ? अरू सकारात्मक छन्, अरू केही विषय छन् भने छलफल गरौँ। नकारात्मक र धेरै ट्रोल हुने, भाइरल हुने कुरामा मात्रै बहस नगरौँ।
होइन, नेताहरूले कामै त्यस्तै गरिरहेछन् नि पछिल्लो समयमा।
ल अरू केही छ? ल धन्यवाद है, तपाईँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
चाहिँ अहिले गतिविधिहरू कङ्ग्रेसको देखिएको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, तत्काल अब उहाँहरू भर्खरै सत्ता पक्षबाट प्रतिपक्षमा पुग्नुभएको छ। सत्ता पक्षबाट प्रतिपक्षमा पुगिसकेपछि केही समय त अलिअलि आवेगात्मक प्रस्तुति, उत्तेजित हुने, यो हाम्रो संस्कार जस्तो भएको छ, संस्कार जस्तो भएको छ।
ए औडा छुट्ने त्यस्तो
सत्ता पक्षमा हुँदा एक ढङ्गले सञ्चालन हुने, सत्ता पक्षमा प्रतिपक्षमा जाने बित्तिकै के हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष सत्य त एउटै हुन्छ, सत्य दुईवटा हुँदैन। सत्ता पक्षमा बस्दाखेरि चाहिँ सत्ता पक्षको ताबेदारी गर्ने, प्रतिपक्षमा पुग्ने बित्तिकै उत्तेजित हुने जो हाम्रो संस्कार जस्तो भएको छ त्यसको निरन्तरताको रूपमा हामीले काङ्ग्रेसको अहिलेको उत्तेजित अभिव्यक्तिलाई लिन सकिन्छ। होइन भने यो नयाँ विषय पनि होइन। सहकारी ठगीसँग प्रकरणसँग जोडिएका विषयवस्तुहरू पुराना विषयहरू हुन्, पुराना विषय उठी पनि रहेका छन्। भले ऊ विषयवस्तु उठान भइसकेपछि सम्बन्धित निकायबाट यसको चाहिँ आधिकारिक जवाफ अख्तियार प्राप्त संस्थाले सफाइ दिनुपर्छ। सफाइ दिने प्रक्रियामा चाहिँ के हुन्छ, मैले अघि नै भने रितपूर्वक उजुरी आइसकेपछि सम्बन्धित व्यक्तिले चाहिँ के गर्छ, अब सफाइ लिने प्रक्रिया सुरुवात हुन्छ। त्यस कारण रितपूर्वक उजुरी पनि आएको छैन। धन्यवाद।
मान्यज्यू, जसरी भन्थ्यो काण्डै काण्डेको सरकार भन्थ्यो, अब काण्डै काण्डेको माओवादी जस्तो भएन
कसरी हुन्छ र
महराजीको
होइन, यहाँले बुझ्नु पऱ्यो किन महराजीको प्रकरण लामो समयदेखि अनुसन्धान प्रक्रियामा ल्याउनु पर्यो। मैले त यहाँहरूसँग होइन,
तर एउटा कुरा अचम्मित कहाँ हुन्छु भने गृहमन्त्री जति बेला नारायण काजी श्रेष्ठ थियो त्यति बेला किन त्यति बेला तपाईँहरूको गृहमन्त्री, तपाईँहरूको सरकार केही पनि गर्न सकेन? अनि
यहाँलाई थाहा छैन, हामीले चाहिँ अब सरकारकै तर्फबाट गठन गरेको छानबिन समिति छ, छानबिन समितिको प्रतिवेदन त पछि आएको नि। प्रतिवेदन होइन, प्रतिवेदन रविजीको कारणले होइन, नेपाल सरकारको तर्फबाट छानबिन समिति गठन भयो।
ठुला माछालाई समात्नलाई यो रवि नै आउनु पर्यो या रवि जस्तै आउनु पर्यो।
त्यो छानबिन समितिले प्रतिवेदन दिने बित्तिकै सामान्य प्रधानजीले भन्नुभयो होइन, तपाईँ है यहाँलाई थाहा छैन, प्रतिवेदन आउने बित्तिकै सामान्य प्रधानजीले के भन्नुभएको छ कि यो प्रतिवेदनको चाहिँ के गर्ने, अब सफल कार्यान्वयन गर्ने भनिसक्नु भएको छ।
यो संयोग हो है, रविजी गृहमन्त्री बनेपछि।
त्यस कारणले गर्दा यो सरकारको सफलतासँग जोड्नु।
के विषयमा छानबिन?
सहकारी प्रकरणमा उहाँ मुछिनु भएको छ, त्यही भएर छानबिन गरौँ भनेको छ।
कसले मुछ्यो?
संसदीय समिति छानबिन प्रतिपक्षले माग गरिरहेको छ नि।
कसले मुछ्यो?
काङ्ग्रेसको पोखरामा चाहिँ पोखरामा पीडितहरूले जाएर दिनुभएको छ भन्ने कुरा छ।
त्यही अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन
अनि ठिक छ, मेरो साउन्ड आउनु।
अब खासमा हुन्छ भयो, तपाईँ सरी ल भयो, हजुरको नि छ खै कुन हो हजुर?
मान्छु
ए उहाँहरू तपाईँहरूको ए ल सुरु गरौँ।
मान्छु, प्रमुख प्रतिपक्षी दलले गृहमन्त्रीको विषयमा छानबिनका लागि छानबिन समिति बनाऊ भनेको छ, तपाईँहरू बनाउन तयार हो?
हजुर, पहिलो कुरा, यो सरकारले विश्वासको मत लिएको धेरै समय भएको छैन। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी हो, संसदमा लामो एउटा इतिहास र अनुभव भएको पार्टी हो। तर संसदमा उहाँहरूको प्रस्तुति र भूमिकाले लामो अनुभव र त्यस प्रकारको भूमिका रहँदै आएको जस्तो देखिएन। असाध्यै आलोकाँचो र केटाकेटीपन र त्यो शैली जे प्रकट भइरहेको छ यसले समग्र संसदीय मूल्य मान्यतालाई जीवन्त तुल्याउन सहयोग गर्दैन। त्यसकारण नयाँ सरकारले संसदबाट विश्वासको मत लिएको 5-7 दिन बित्दा नबित्दै नयाँ समितिका नाममा जे प्रयत्न गर्नुभयो त्यो मलाई लाग्छ त्यो राजनीतिक पूर्वाग्रहबाट सरकारभन्दा बाहिर आउन परेको एउटा छटपटी कारणबाट भएको छ। त्यो संसदले सम्बोधन गर्न पर्छ भन्ने गरेको कुनै ओजपूर्ण कुनै पनि तथ्य वा प्रमाणले भ्यालिड हुने गरेको उहाँहरूले माग राख्नु भएको जस्तो देखिँदैन। त्यसकारण उहाँहरूले आफ्नो प्रस्तुतिलाई, आफ्नो व्यवहारलाई रिथिङ्क गर्नुपर्छ, सच्याउनुपर्छ, सरकारलाई काम गर्न दिने परिस्थिति निर्माण गर्नुपर्छ। यो हामीले उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। मेरो विचारमा उहाँहरूले जुन ढङ्गबाट विषय उठाउँदै जानुभएको छ त्यसै गरी चाहिँ समिति बनाउँदै जाने, आयोगहरू बनाउँदै जाने हो भने कोही पनि मान्छे ठाडो उजुरीका आधारबाट अगाडि बढ्ने हो भने कसै प्रत्येक दिन संसदको बैठकको कार्यसूची नै आयोग बनाउने, छानबिन समिति बनाउने भन्दा बाहिर हुँदैन। सरकारलाई त्यस्तै काममा, संसदलाई त्यस्तै काममा अल्मलाउनका लागि नेपाली कांग्रेस लागिरहेको छ, प्रमुख प्रतिपक्ष लागिरहेको छ। उहाँहरूले आफ्नो शैलीलाई रूपान्तरण गर्नुपर्छ, यसरी जान हुँदैन। हाउस बन्द गर्छु भन्ने चेतावनीका साथ जे कुरा गर्न खोज्दै हुन्छ यो देश र जनतामाथिको एक प्रकारको चाहिँ घात हुनेछ। यस्तो गर्ने छुट प्रमुख प्रतिपक्षलाई छैन। यो उहाँहरूले आफूलाई रिथिङ्क गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
मान्ज्यू, अब अर्को चाहिँ प्रतिपक्षले जवाफमा पनि चित्त बुझाएन, प्रधानमन्त्रीको जवाफमा खास गरी गृहमन्त्रीको विषयलाई लिएर दिनुभएको जवाफलाई चित्त बुझाएन। तपाईँहरूको दलले त्यो जवाफ चाहिँ कसरी लिएको छ जवाफ?
पहिलो कुरा, उहाँहरू कुनै पनि हिसाबले सरकारलाई ट्रस्ट नगर्ने, सरकारलाई असफल बनाउने, सरकारलाई ढाल्ने, अर्को सरकार निर्माणको खेती गर्ने प्रयत्नका साथ उहाँहरू राजनीतिक पूर्वाग्रहका आधारबाट विषयवस्तु उठाइरहनु भएको छ। हिजो धेरै त भएको छैन, यहाँहरू सबैलाई थाहा छ, तपाईँहरूका लोकप्रिय मिडियाहरूले भनेको होइन र। हिजो यो सरकारको गठनको प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुनुभन्दा पहिला, गृहमन्त्रीमा रवि लामिछाने मान्यजी आउने कुरा सुनिश्चित हुनुभन्दा पहिला नेपाली काङ्ग्रेसले तिमी अगाडि बढ, तिमीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्छु भनेर नेपाली काङ्ग्रेस राष्ट्रसभाको अध्यक्षलाई भनेको होइन र। जब उहाँहरूको प्रस्ताव स्वीकार गर्न तयार नभएर एउटा सरकार नयाँ यतापट्टि एउटा चाहिँ हामी सहितको बन्ने अवस्था भयो, त्योबाट आक्रोशित भएर जे विषय उठाइरहनु भएको छ प्रधानमन्त्रीज्यूले त असाध्यै प्रष्ट शब्दमा भन्नुभएको छ, बुझ्ने गरी, चित्त बुझ्ने गरी प्रधानमन्त्रीज्यूको जवाफ आएको छ। काङ्ग्रेसले चित्त बुझाउनुपर्छ। यदि काङ्ग्रेस साँचो अर्थमा उसले प्रधानमन्त्रीसँगको जवाफ मागेको हो भने प्रधानमन्त्रीज्यूले जवाफ दिनुभएको थियो। आजसम्म उहाँले जवाफ माग्नुभयो, जवाफ प्रधानमन्त्रीज्यूबाट आयो। जवाफ आउने बित्तिकै अर्को समितिको फेरि उहाँहरू फन्डा निकाल्दै हुन्छ भनेपछि फन्डामाथि फन्डा, यो राजनीतिक अस्थिरतातर्फ लानका लागि जे खेती गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले बेठिक यात्रातर्फ मुलुकलाई लान खोज्दै हुनुहुन्छ। तर हामी पनि यो संसदमा छौँ, उहाँहरूले जतिसुकै बेठिकतर्फ लान खोजे पनि हामी यो संसदलाई र देशलाई बेठिक मार्गतर्फ लान दिने छैनौँ। एउटा सही मार्गबाट नेपाली जनतालाई ठिक डेलिभरी दिने सामर्थ्यका साथ यो सरकारले काम गर्छ। धन्यवाद।
हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो पोखरामा पीडितहरूले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको, रवि लामिछाने हो कि गृहमन्त्री चाहिँ अहिले फाल्टै अर्को हो भनेर पीडितले सोधेका थिए। त्यही जस्तो लाग्छ, तर उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन, त्यसैले हामीले भन्यौँ यस्ता प्रचलनहरू छन्, त्यसैले गर्दा एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग सरकारले पुरा गरेन भने भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ।
तर कङ्ग्रेसले तिललाई पहाड बनायो भनेर प्रधानमन्त्रीजीको त त्यो आशय थियो नि।
धन्यवाद। होइन, उहाँले चाहिँ पहाडलाई तिल देख्नुहुन्छ, हामी तिललाई पहाड बनाउँदैनौँ।
भन्दा पनि जुन विषय नै होइन त्यो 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 मुद्दालाई चाहिँ उचाल्यो अनावश्यक भन्ने छ,
होइन, उहाँ अब आफूले ल्याएको गृहमन्त्रीको सबै विषय त्यस्तो छ भनेपछि उहाँलाई पनि त नैतिक सङ्कट होला नि त।
राजनीति गर्नुभयो भन्ने छ क्या, अनावश्यक राजनीति।
राजनीति त हामीले होइन, उहाँले गर्नु भने आफूले ल्याएको गृहमन्त्री दोषी छ भन्दा पहिला फायर नगरिकन चाहिँ त्यो भन्यो भने त उहाँलाई पनि समस्या हुने होइन।
होइन, पुलिसले रिपोर्ट दियो अरे नि त, अब छानबिन
पुलिसले पुलिसको रिपोर्ट उहाँभन्दा पहिला गृहमन्त्री मार्फत त्यो चाहिँ स्क्यानिङ भएर आएको हो।
त भइसकेको रहेछ नि त प्रधानमन्त्रीज्यूलाई। अनि गृहमन्त्रीजीले 9 मिनट समय माग्नु भएको किन नदिनु भएको त? प्रश्न पार्छ भन्नुभएको छ।
ए बाबा, उहाँलाई 9 मिनट होइन, आज 15 दिन भइसक्यो नियुक्ति भएको, कहाँ 9 मिनटको कुरा गर्नु?
अनि नेपाली काङ्ग्रेसलाई त पढाउँछु भनेको छ नि त गृहमन्त्रीले।
ल धन्यवाद। होइन, त्यो पछि पछि कुरा गर्नु।
क्लिन चिट दिएको अवस्थामा चाहिँ के छ, तपाईँ उत्साहित हुनु होला?
मैले केही भन्नै पर्दैन नि, कामले बोलिरहेको छैन र। अस्ति नै म प्रतिपक्षमा थिएँ, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो, अब त सरकारमा छौँ। प्रत्येक दिन अहिले गरिएको कामले आफै बोलेको छ जस्तो लागेको थियो, तर साथीहरूको क्वेसन त सिद्धिएन छ।
होइन, अहिले फेरि के भन्नुभयो भने अहिले रामरी खतिवडाले के भन्नुभयो भने हामीले चाहिँ यो चित्त बुझेन, भोलि फेरि हामी अवरोध गर्छौँ भन्नुभएको छ।
अनि मलाई अलि बढी हौसला दिन खोज्नु भयो क्या अब तपाईँहरूले? हजुर, त्यो उहाँहरूको अधिकार हो नि त, त्यो अधिकारको म सम्मान गर्छु।
संसदीय छानबिन समिति माग गरिएको छ नि, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो?
अब त्यो उहाँहरूले माग्ने कुरा हो होइन, माग्ने कुरा आफ्नो ठाउँमा छ। अब त्यसलाई कुन ढङ्गले जान्छ अब हेरौँ, हेर्दै जाउँ। अब नयाँ हामी त छौँ, म काम गर्छु जुन तपाईँहरू देख्दै आउनुभएको छ।
त्यो बिचमा इन्टरप्ट नगर्नु न।
विवाद त हुनु र गराइनु, यो विवादबाट मुक्त खै कहिले भइहाल्नु र?
यो सहकार्यबाट मुक्त हुनका लागि जीवी राईलाई तपाईँसँग सम्पर्क छ भने समाउँछु म 15 मिनटमा या 15 घन्टामा या भनेर तपाईँले जुन हिसाबले अस्ति दिइरहनु भएको थियो, अब अहिले त तपाईँ आफै कानुनको दायरामा हुनुहुन्छ, गृहमन्त्री तपाईँ नै हुनुहुन्छ, कमसेकम अब त्यहीसँग जोडिएको हुनाले तपाईँले चाहिँ यसलाई पहल कसरी गर्नुभएको छ त?
हो, गर्दैछु, गरेपछि थाहा हुन्छ। तपाईँलाई थाहा थियो हिजो जे जे मानिसहरू समातिए, जे जे चाहिँ नि प्रतिवेदनमा आयो त्यो त थाहा थिएन नि त। भएपछि चाहिँ ब्रेकिङ गर्नुभयो नि त, अनि ब्रेकिङ त भएपछि पो हुन्छ त, अहिले कहाँ पाइन्छ त, भएपछि पाइहाल्नुहुन्छ।
रासोपा गृहमन्त्री, रासोपा संसदीय छानबिन समितिको पक्षमा कि विपक्षमा?
हस् हजुर, मैले सुनिनँ त्यहाँबाट प्रश्न गर्नु
छानबिन समितिको पक्षमा कि
रासोपा छानबिन समितिको
संसदीय समितिको पक्ष
विपक्षमा भन्ने?
होइन। अब यो भर्खर उहाँहरूको कुरा सुनिएको छ, यसमा होला नि छलफल होला। हस्, धन्यवाद।
होइन,
हस्,
9 मिनट 18 सेकेन्ड चाहिँ कहिले पाइएला जस्तो लागेको छ?
खै पाएन, संसदमा ठाउँ पाएँ, समय पाएँ भने मैले अवश्य पनि भन्ला।
अनि यो ठुलो माछा
यतैबाट बढाउने हो कि यतैबाट बढाउने हो कि गृहमन्त्री?
अब एउटा कुरा म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी काम गर्नको लागि अगाडि बढेका छौँ, कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ। अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। राजनीतिक लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु।
गृहमन्त्री अर्को कुरो के, तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव आएकै हो त्यो कुरो?
एउटा कुरा अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म। अर्को कुरा के छ भने हामीले कामले जवाफ दिने हो, जुन नेपाली जनताले दिइरहन्छन्। हुन त संसदमा एउटा मात्र कानुन बनाएर जसरी चाहिँ नि एक वर्षमा एउटा कानुन बन्यो, अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। चारवटा कानुन, म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले, 4 वर्ष अवरुद्ध गरोस्।
भनेपछि 84 नै पर्खिनु पर्यो।
4 वर्ष पछाडि यसै गरी अवरुद्ध भइरहेर हामीले मजाले काम गर्न सरकारले पायो भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
यो प्रधानमन्त्रीको प्रस्तावको विषयमा आउँछ नि, त्यो आएकै हो नि होइन?
हस् हस्, धन्यवाद। हस्, ठुलो माछा तपाईँले हेर्नु भएन र हिजो?